नेपाली भाषा सिक्ने र सिकाउने थलोमा म दिनेश के.सी.को हार्दिक नमस्कार छ। म आज करेसाबारी पाठको सार लिएर उपस्थित भएको छु। कक्षा ९ को नेपाली पाठ्यपुस्तकको पाठ ३ मा रहेको करेसाबारी निबन्धलाई सारको रूपमा म यहाँ प्रस्तुत गर्दछु। घर वरपरको जग्गामा तरकारी खेती गरिने बारी नै करेसाबारी हो। करेसाबारीमा खेती गर्दा घर वरपरको जग्गाको सदुपयोग हुन्छ। मिठा र ताजा तरकारी खान पाइन्छ। महँगोमा तरकारी किन्नु पर्दैन। आफ्नो मिहिनेत उपयोग हुन्छ। यहाँ काम गर्दा मनोरञ्जन र समयको सदुपयोग हुन्छ। तरकारी किन्ने खर्चको बचत पनि हुन्छ। बढी भएको तरकारी बेचेर आम्दानी लिन सकिन्छ। क्यान्सर जस्ता घातक रोगबाट बच्न सकिन्छ। रासायनिक मलखाद, कीटनाशक औषधि प्रयोग गर्नु पर्दैन। अर्ग्यानिक तरकारी खेती गरी खान सकिन्छ। घरको फोहोर पानी र प्राङ्गारिक वस्तुको पुनः प्रयोग हुन्छ। तरकारी खेती गर्दा करेसाबारीको छेउकुनाका बारमा लहरे तरकारीहरू लगाउन सकिन्छ। सुर्काका आलीमा जरे तरकारीहरू लगाउन सकिन्छ। बीचमा मौसमी तरकारीहरू लगाउन सकिन्छ। थोरै जग्गामा धेरै उत्पादन लिन मुख्य बालीसँग सहायक बाली लगाउनु पर्छ। यसलाई घुसुवा बाली भनिन्छ। कम्पोस्ट खाडल्ने र जरे बाली लगाउन सकिन्छ। कम्पोस्ट खाडल वरिपरि लहरे बाली लगाउँदा मलको संरक्षण हुन्छ। लसुन पुदिना बाली लगाउँदा किराको प्रकोपबाट जोगाउन सकिन्छ। करेसाबारीमा खेती गर्दा राम्ररी खनजोत गर्नुपर्छ। जङ्गलको माथिको माटो प्रयोग गरी माटामा मलको मात्रा बढाउनुपर्छ। चिम्ट्याइलो माटो भएमा धेरै प्राङ्गारिक मल मिसाउनुपर्छ। खनजोत गर्दा बालीका अवशेषहरूलाई माटामुनि गाड्नुपर्छ। करेसाबारीमा सिधै रोपिने र नर्सरीमा बेर्ना तयार पारी रोपिने तरकारीहरू हुन्छन्। सिधै लगाउने बालीहरूमा बोडी, केराउ, मुला, गाजर आदि पर्छन्। बन्दा, काउली, गोलभेडा, खुर्सानी, प्याज, रायो नर्सरीमा बेर्ना तयार गरी रोपिन्छन्। नर्सरीमा बिउ रोप्दा मसिनो आकारको बिउलाई धेरै पुर्नु हुँदैन। बिरुवालाई तुसारो, वर्षा र तापक्रमबाट बचाउन छोप्ने व्यवस्था गर्नुपर्छ। मौसमका आधारमा तरकारीलाई हिउँदे, बसन्ते र बर्खे तरकारीका रूपमा पनि वर्गीकरण गरिन्छ। भदौ असोजमा बिउ बेर्ना रोपेर कार्तिकदेखि माघसम्म खाने हिउँदे तरकारी हुन्। पुसदेखि फागुनसम्म बिउ रोपेर फागुनदेखि जेठसम्म खाने तरकारीलाई बसन्ते तरकारी भनिन्छ। वैशाखदेखि असारसम्म बिउ रोपी वर्षा हुने असारदेखि भाद्रसम्म खाने तरकारीलाई बर्खे तरकारी भनिन्छ। हिजो आज भने बेमौसमी खेती गर्न लागि छ। करेसाबारीमा बाली अनुसार मलको प्रयोग गर्नुपर्छ। पात खाने तरकारीहरू रायो, बन्दा आदिलाई नाइट्रोजन बढी चाहिन्छ। फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी आदिलाई फस्फोरस बढी चाहिन्छ। कोसे तरकारीहरू बोडी, केराउ आदिलाई नाइट्रोजन बढी चाहिन्छ। जरे बालीहरू मुला, आलु, प्याज आदिलाई पोटास बढी चाहिन्छ। बिउ उमार्दा, बेर्ना सार्दा, मल हाल्दा, गोडमेलपछि फुल्ने र फल्ने बेला बिरुवालाई पानी चाहिन्छ। बेर्ना सारेपछि नियमित पानी हाल्नुपर्छ। करेसाबारीमा बाली हेरफेर र मल्चिङ गर्नुपर्छ। उही बारीमा फरक मौसममा फरक बाली उब्जाउ गर्ने अभ्यासलाई बाली हेरफेर भनिन्छ। मुला लगाएको बारीमा अर्को मौसममा साग लगाउनु बाली हेरफेरको उदाहरण हो। यसबाट माटाको गुणस्तर बढ्छ। मल्चिङ भनेको माटाको चिसो जोगाउन बिरुवामा जैविक तत्त्वहरू थप्ने काम हो। मल्चिङ गर्दा वरपर पाइने धुस्नो, पात, पतिङ्गर आदिले बिरुवाको फेद वरिपरि छोप्नुपर्छ। यसरी नै रोगबाट बचाउन करेसाबारीमा आवश्यकता अनुसार वानस्पतिक विषादीको प्रयोग गर्नुपर्छ। तितो, टर्रो वा कडा गन्ध आउने वनस्पतिहरूलाई मलमूत्रमा कुहाएर वनस्पतिक विषादी बनाइन्छ। तितेपाती, निम, सिस्नु, धतुरो, बकाइनो, खिर्रो, बोझो, टिमुर आदिबाट विषादी बनाइन्छ। रोग र किराबाट बच्न बाली विशेषज्ञको पनि सल्लाह लिनुपर्छ। अत हामीले घर वरपरको जग्गामा तरकारी खेती गरेर धेरै फाइदा लिन सक्छौँ। आज हामीले करेसाबारी पाठको सार प्रस्तुत गर्यौँ। कक्षा ९ को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ ३ को करेसाबारी निबन्धको यो सार यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गर्न हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।